नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै घट्यो। पछिल्लो 24 घण्टामा 212 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। यति धेरै भए एकै दिनमा डिस्चार्ज। आज एमसीसी अनुमोदन हुनेमा नेपाली कांग्रेस ढुक्क। सभामुख अग्निप्रसाद सापकोटा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता, एमसीसी बारे गम्भीर छलफल। आज प्रतिनिधि सभा बैठक बस्दै एमसीसी बारे के होला निर्णय? पुरानै सत्ता उल्टाउन क्रान्तिकारी र प्रतिक्रान्तिकारी बीच सङ्घर्ष चलिरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। एमसीसी पास गर्न माओवादी समाजवादी तयार नभए एमालेतर्फ नजर लगाउनै पर्छ, विश्वप्रकाश शर्मा। सभामुख सापकोटाले दिए यस्तो चेतावनी। गायिका समीक्षा अधिकारीले दिन पल्सा विरुद्ध जाहेरी, प्रेमीसँग मिलेर विदेशबाट फर्किएका श्रीमानको विवश रूपमा हत्या। वरिष्ठ लोकगायक जयानन्द लामाको दुखद निधन। आजबाट 3 दिनसम्म देशको विभिन्न स्थानमा वर्षाको सम्भावना, कतै हिमपात पनि हुने। आजदेखि काठमाडौँ उपत्यकाको फोहोर मैला उठ्ने, समितिको स्वीकृति नलिएका पात्रो तथा भित्ते पात्रो जफत गरिने। आफू अपहरणमा परे भन्दै झुक्क्याउने एक युवक धनगढीबाट पक्राउ, घोडाबाट लडेर बालिकाको ज्यान गयो। अझै पनि रोकिएको छैन भारतबाट विषादीयुक्त तरकारी र फलफुल नेपाल आउन। जङ्गली हात्ती जङ्गलमा मृत भेला। किमाथाङबाट गर्भवती महिलाको उद्धार। अब साताको 2 पटक इलाम र काठमाडौँ दैनिक रूपमा उडान हुने। फेरि अमेरिकाले दियो यस्तो चेतावनी। आज बस्ने संसद बैठकमा एमसीसी कुनै पनि हालतमा पास गर्ने प्रधानमन्त्री देउवाको रणनीति। त्रिभुवन विमानस्थलबाट अवैध डलरसहित एक भारतीय युवक पक्राउ। सावधान रहनुहोस्, काठमाडौँको फुटुङमा बर्ड फ्लू भेटियो, 5000 भन्दा बढी कुखुरा नष्ट गरियो। आजदेखि काठमाडौँमा यी नियम लागू। विश्वमा एकै दिन 17 लाख भन्दा बढीमा कोरोना संक्रमण देखिन थाल्यो। विद्यार्थीहरूलाई आयो निकै खुसीको खबर। एसईई परीक्षा र कक्षा 12 को परीक्षा बारे यस्तो खबर आयो। कक्षा 12 को परीक्षा जेठमा, एसईई परीक्षा वैशाख 9 गते। बाँकी परीक्षा कहिले हुँदैछन् त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। र एमसीसीमा आफूले भोट नहाल्ने भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे यति ठुलो घोषणा। आज एमसीसी पास गर्ने तयारी, तर मतदान नगर्ने प्रचण्डको भनाई, सरकारबाट बाहिरिने चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ हाम्रो च्यानलमा के रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ लेखेर सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छन्नुहोला। कतै गल्ती कमजोरी छन् भने प्रतिक्रिया मार्फत सुधार्ने मौका पनि अवश्य पनि दिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा एमसीसीले चर्चा पाएसँगै आज बस्ने संसदको बैठकमा एमसीसी पास गर्ने सरकारले तयारी थालेको छ। यो विषयमा तपाईँको धारणा के छ? एमसीसी पास हुनुहुन्छ त? आज के एमसीसी पास होला त? उता भने अमेरिकाले फागुन 16 गतेसम्मको अन्तिम समय सीमा दिँदै चेतावनी समय दिएको छ। त्योभन्दा पछि कुनै पनि हालतमा नपर्खिने र एमसीसी आफूले फिर्ता लैजाने अमेरिकीले बताएसँगै आज प्रधानमन्त्री देउवाले एमसीसी कुनै पनि हालतमा गठबन्धन फुटाएर भए पनि पास गर्ने तयारीमा जुटेका छन्। तपाईँको धारणा कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा थप 312 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यही अवधिमा 2 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5103 जनाको PCR परीक्षण गर्दा 256 जना र 3590 जनाको एन्टिजेन परीक्षण गर्दा 56 जना गरी 312 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभर 10,090 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै बुधबार 911 जना कोरोनाबाट मुक्त भएका छन्। नेपालमा केही दिन यता कोरोना संक्रमण घट्दै गएको छ। हाल देशभर 10,090 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार तीमध्ये होम आइसोलेसनमा 9,793 जना रहेका छन्। त्यसैगरी संस्थागत आइसोलेसनमा 327, आइसीमा 105 र भेन्टिलेटरमा 19 जनाले उपचार गराइराखेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका समीक्षा अधिकारीले नेपाली चलचित्रका नायक पल शाह विरुद्ध तनहुँ प्रहरीमा जाहेरी दर्ता गरेकी छिन्। उनले जबरजस्ती करणी मुद्दामा उजुरी दर्ता गराएको बताइएको छ। प्रहरी स्रोतका अनुसार दिदी र भिनाजुसहित बुधबार प्रहरी कार्यालय पुगेर उनले निवेदन दिएकी हुन्। केही दिन यता शाह र अधिकारी बीचको सम्बन्धबारे विभिन्न गसिप सामाजिक सञ्जालमा फैलिसकेका छन्। सोमबार रातिदेखि दुईवटा अडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेका छन्। एउटा अडियोमा पल र समीक्षा दुवैको आवाज सुनिएको छ, जसमा पलले समीक्षालाई आफूहरूबीच भएको कुरा सामान्य रहेको भनेर बुझाउन खोजिरहेका छन्। उक्त अडियोमा अन्य व्यक्तिको आवाज पनि सुनिएको छ। यसैगरी अर्को अडियोमा समीक्षाले आफ्नो र पलको भेट हुँदादेखिको घटनाको विवरण सुनाएकी छिन्। सुरुमा पलले नै आफूलाई प्रेम गर्छु भनेर नजिएको र स्वार्थ पुरा भएपछि टाढिन खोजेको समीक्षाको आरोप रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोभिड-19 नियन्त्रणका लागि गरिएको दोस्रो लकडाउनका बेला भारतबाट आयातित तरकारी तथा फलफूल परीक्षण बिनै भित्रिएको भन्दै उपभोक्ताले परीक्षण गर्न माग गरेका छन्। उपभोक्ता हित संरक्षण मञ्च नेपालका अनुसार नेपालमा कोरोना संक्रमण देखिएसँगै प्रभावकारी तवरबाट तरकारी र फलफूलमा विषादी परीक्षण भएको थिएन। भारतबाट अखाद्य विषादी प्रयुक्त तरकारी पहिले र अहिले धेरै निर्बाध आउनु नौलो विषय होइन। त्यसैगरी पटक पटक विषादीयुक्त तरकारी र फलफूल भित्रिएको छ र यो क्रम रोकिने कुनै सङ्केत देखिएको छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार कार्तिकदेखि 18,826वटा फलफूल तथा तरकारीका नमुनाको सम्बन्धित ठाउँमा विषादी परीक्षण गरी विभागले प्रमाणीकरण गरेको थियो। जसअनुसार जुनार, केरा, चुकन्दर, चिकु तथा आलुका 9वटा नमुना पहेँलो जोनमा तथा 6वटा नमुना रेड जोन अर्थात् खान अयोग्य रहेको पाइएको थियो। यसरी तरकारीमा खाने नहुने रासायनिक विषादी प्रयोग भएको तरकारी भारतबाट भित्रिएको छ। यसबाट उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड भइरहेको छ, तर पनि आयात भने रोकिएको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको तारकेश्वर नगरपालिका 7 फुटुङ स्थित एक कुखुरा फार्ममा बर्ड फ्लू भेटिएको छ। प्रहरी वृत्त बालाजुका अनुसार बर्ड फ्लू भेटिएपछि करिब 5000 कुखुरा नष्ट गरिएको छ। घटनास्थलमा पुगेर प्रहरीले थप अनुसन्धान गरिरहेको पनि जानकारी आएको छ। यसअघि सरकारले चितवनको राप्ती 6 स्थित अनिता पशुपति कृषि फार्म र काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 गोविन्द मगरले पन्छी पालेको स्थानलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरेको थियो। बर्ड फ्लू परीक्षणबाट मानिसमा सर्न सक्ने पछि बर्ड फ्लू पन्छीबाट मानिसमा सर्न सक्ने भएकाले थप जोखिम हुन नदिनका लागि बर्ड फ्लू देखिएपछि सरकारले हाँस, कुखुरा, टर्की जस्ता पन्छीहरूलाई नष्ट गर्ने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। वरिष्ठ लोकगायक तथा कलाकार जयनन्द लामाको दुखद निधन भएको छ। उनको भक्तपुर स्थित कौशल टारमा मंगलबार राति निधन भएको हो। राति एक भोजमा सहभागी भएर घर फर्किएका लामा गाडीबाट झर्ने बेला लडेका थिए। कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवेका अनुसार गेटमा लडेर खुट्टा भित्र र टाउको बाहिर भई लडिरहेको अवस्थामा बिहान दुध ल्याउने मान्छेले देखेका थिए। त्यसपछि दुध ल्याउने मान्छेले घरका सदस्यलाई खबर गरेका थिए। लामालाई श्रद्धाञ्जलीका लागि आज दिउँसो कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा राखी आजै अन्त्येष्टि गरिने कलाकार श्रेष्ठले जानकारी दिएका छन्। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 2 धारपाका लामा दर्जनौं लोकप्रिय लोकगीत सङ्कलन तथा गायक छन्। टेकबहादुर लामा तथा साइली लामाका सन्तानका रूपमा जयनन्द लामाको 2013 साल वैशाख 2 मा जन्म भएको थियो। सिन्धुपाल्चोक जिल्लाबाट काठमाडौँ आई उनले 2027 सालदेखि रेडियो नेपालमा लोकगीत गाउन थालेका थिए। उनलाई बाह्रविसे बजार पुग्दा संस्कृतिवेद भैरव बहादुर थापाले एउटा प्रतिभाशाली बालक देखेपछि उपत्यकामा भित्राएका हुन्। त्यतिबेला भैरव नृत्य दल जस्तो चर्चित तथा स्थापित नृत्य दल देश विदेश जान थालिसकेको थियो। काठमाडौँ उपत्यकाको सङ्घर्षले उनलाई लोकगीत गायनका साथै अभिनय, नृत्य, नेपाली चलचित्र निर्देशन तथा निर्माता, सङ्गीत सम्बन्धी लेखक, शिक्षक अनि व्यङ्ग्यकारको भूमिका नगरी नहुने तुल्याएको थियो। उनले गाएका चर्चित लोकगीतहरू कलकत्ते काइलो, सलल पानी, यहाँ बग्यो बानी, नाउ त मेरो अक्कले, मुलाको चाना जस्ता विभिन्न सुपरस्टार गीतहरू उनले गाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बर्दियामा पाटे बाघको आक्रमणबाट एक महिलाको ज्यान गएको छ। मृत्यु हुनेमा ठाकुरबाबा नगरपालिका 4 शनिबार गाउँकी 41 वर्षीय लिली थारू रहेको बर्दिया प्रहरीले जानकारी दिएको हो। बर्दिया राष्ट्रिय निकुञ्जसँग सीमा जोडिएको घर नजिक बङ्गुरलाई चारो दिन लाग्दा बाघले आक्रमण गरेको प्रहरीले बताएको छ। बाघले आक्रमण गरे लगत्तै महिला चिचाएपछि स्थानीयले होहल्ला गर्दा बाघले छाडेर गएको र उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै ज्यान गएको प्रहरीले जानकारी दिएको हो। पछिल्लो समयमा बर्दियामा धेरैजसो बाघले आक्रमण गर्दै आएको छन्। विभिन्न ठाउँमा बाघले आक्रमण गरी मृत्यु हुने गरेको समाचार प्रकाशित भइरहेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारमा विदेश पठाइदिन्छु भनेर 45.5 लाखभन्दा बढी ठग्ने एकजना चितवनमा पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा खैरहनी नगरपालिका 7 सुर्तानखी मिना चौधरी रहेकी छिन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मिनाले वैदेशिक रोजगारमा राम्रो कमाई हुन्छ र मेरो चिनजानका तथा आफन्त मार्फत भिसा मगाएर थोरै रकममा नै विदेश पठाइदिन्छु भनेर विश्वास दिलाई प्रलोभनमा पारेर विभिन्न समयमा 38 जनासँग 45,75,000 रुपियाँ ठगेको र खुलेको छ। उनलाई सोमबार पक्राउ गरी चितवन जिल्ला अदालतबाट म्याद थपेर ठगी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देही प्रहरीले 8 केजी गाँजासहित एक महिलालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय सालझण्डीको टोलीले सैना महिना 10 फुलबारीबाट 8 केजी गाँजासहित एकजना महिलालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार विशेष सूचनाको आधारमा सालझण्डीबाट खटिएको प्रहरी टोलीले सैनाबना नगरपालिका 10 फुलबारीकी स्थानीय 30 वर्षीय हिमाकली रेशमीको घरमा खनतलासी गर्दा 8 केजी गाँजा फेला परेको प्रहरीले बताएको छ। गाँजासहित पक्राउ परेकी रेशमीलाई आवश्यक अनुसन्धान प्रस्ताव रूपन्देही जिल्ला अदालत रूपन्देहीबाट म्याद थप अनुमति लिई थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी नवरत्न पौडेलले जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरानमा कान्छी श्रीमतीले प्रेमीसँग मिलेर हत्या गरेको एकजनाको हत्या गरेको खुलेको छ। शव झोलामा टुक्रा टुक्रा पारेर फालिएका 43 वर्षीय दिनेश सिगदेलको हत्या उनकै कान्छी श्रीमतीले प्रेमीसँग मिलेर गरेको खुल्न आएको हो। दिनेशकी कान्छी श्रीमती अनिता केसी र उनका प्रेमी सरोज भण्डारीले हत्या गरेर शव टुक्रा टुक्रा पारेको खुलेको प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। गाडी चालक सरोज र अनितासँगै बस्दै आएको पनि खुलेको सुनसरीका प्रहरी प्रवक्ता डीएसपी नरेन्द्र कार्कीले बताएका हुन्। प्रहरीका अनुसार 10 महिना अघि बहराइन गएका दिनेश पुस 20 गते 15 दिनको बिदामा नेपाल फर्किएका थिए। 21 गते काठमाडौँबाट बसमा विराटनगर गएका उनी कान्छी श्रीमती अनितासँगै विराटनगरको फ्यामिली होटलमा बसेका थिए। 22 गते बेलुकी दिनेश र अनिता पिपलचोक स्थित आफ्नो डेरामा फर्किएका थिए। त्यस दिन अनिताका प्रेमी सरोज पनि उनीहरूको घरमा गएका थिए। पूर्व योजना अनुसार सरोजले दिनेशसँग सामान्य कुराकानी गरेको त्यस लगतै सरोज र अनिताले गलबन्दीले घाँटी कसेर हत्या गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीले बताएको छ। हत्या गरेर शव कोठामै छाडेर उनीहरू भने त्यो दिन बाहिर बास बसेको खुल्न आएको छ। भोलिपल्ट ग्राइन्डर मेसिन र खुकुरी किनेर टाउको दाहिने तिघ्रा र बाँकी भाग अलग अलग पारेर दुईवटा झोलामा पोको पारेर फालेका छन्। डीएसपी कार्कीका अनुसार सोही दिन दिउँसो ट्याम्पो भाडामा लिएर इटहरी धरान हुँदै शव फालेका थिए। त्यो दिन भेडेटार बसेका उनीहरू भोलिपल्ट मात्र विराटनगर फर्किएको प्रहरीले जनाएको छ। सोमबार पक्राउ परेका दुवैजना विरुद्ध इलाका प्रहरी कार्यालय धरानले ज्यान सम्बन्धी कसुरमा 7 दिन म्याद लिएर अनुसन्धान सुरु गरेको छ। दिनेशको जेठी श्रीमती निर्मलाले श्रीमान कान्छीसँगै जाने गरेको भनेपछि प्रहरीले कान्छी श्रीमती र सरोजलाई पक्राउ गरेको थियो। प्रहरीले बहराइन प्रहरीको सहयोगमा त्यहाँबाट फर्किएका व्यक्तिको विवरण माग गरेको थियो। तीमध्ये दिनेश नेपाल फर्किएको देखिए पनि घर नपुगेको खुलेपछि प्रहरी परिवारसम्म पुगेको कार्कीले बताएका छन्।